Guys, welcome back to my another vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सधैँ मस्त रहेको छु। र I am in Sundar Bazaar right now. अनि म यहाँ रामको घर आएको थिएँ होइन। रामले चाहिँ कता कता घुम्न जाने भनेको छ आज होइन। आज बर्थडेको दिन रे मेरो, आज मेरो बर्थडे हो रे कि गाइज होइन। अनि त्यही भएर यसो कता कता जाने हो रामलाई थाहा छ, मलाई केही थाहा छैन। सो म छोटो छोटो क्लिप बनाउँछु, धेरै चार्ज पनि छैन मेरोमा। के छ सरहरू, यसरी लजाउनु भएन है। Let's go guys. जसरी मैले फर्स्ट भ्लग स्टार्ट गर्थेँ नि रामको बाइक पछाडि बसेर, त्यसरी नै भ्लग स्टार्ट भइरह। अब हेरौँ कहाँ पुग्छ यो भ्लग। ल र गाइज हामी आइपुगिसकेका छौँ। यो के खोला रहेछ न? खरे खोला। This is खरे खोला है गाइज। यहाँ चाहिँ पुरै बाइक साइक सबै उडाइदिन्छ तर असारको बेलामा त। अनि यहाँ पुल बन्दैछ, अब हेरौँ असारभरिमा बन्छ कि बन्दैन। पानी स्टार्ट भयो भने फेरि यो पुल सुल लैदिन पनि सक्छ फेरि। र म चाहिँ आएको थिएन होइन, गएको थिएँ अहिलेसम्म। अनि रामलाई सायद म बाटो थाहा छ भनेर रामको पछाडि बसिरहेको छु म। रामलाई बाटो थाहा कि थाहा छैन, मलाई पनि थाहा छैन। हेर रामले आज कहाँ पुऱ्याउने, म अब आफै यहाँ तिन छक परे जस्तो छ सोल्टी, अब कहाँ जाने भनेर।
हामी चाहिँ आएको बाटो यो यता माथिपट्टि जान्छ, यो माथिबाट जान्छ, यो चाहिँ खोरहरू हुन्छ नि, फोहोरकै फोहोर, सुन्दर बजारको फोहोरहरू हुन्छ नि, त्यो लाने बाटो यता जस्तो लाग्छ है।
कहाँ फोहोर ए त्यो सिस्टोल होइन, ए यो डम्पिङ साइट रे एकर्डिङ टु राम। त्यो पारी देखिरहेका ती सेता सेता टल्किएका डल्लाहरू चाहिँ सुन्दर बजारको फोहोरहरू अरे गाइज। अनि यता माथि चाहिँ सल्लाह धुपैले गाइज, त्यहाँ त्यस्तो खालको डम्पिङ रहेछ सुन्दर बजारको। तपाईँलाई थाहा छ कि थाहा छैन होइन? दिनदिनै फोहोर, दिनदिनै होइन होला, हप्तामा कतिचोटि फोहोर उठाउन आउँछ। त्यो फोहोर चाहिँ तपाईँलाई कहाँ गइरह जस्तो लागिरह भने यहाँ आएर त्यो म्यानेजमेन्ट हुँदो रहेछ यसको। अब त्यहाँको म्यानेजमेन्ट कसरी हुन्छ हामी अहिले जान सक्दैनौँ भने, हामीले मास्क पनि लाएनौँ, के लाएन, हामी गनाएर फेरि डर लाग्छ अरे, त्यही भएर हामी जाँदैनौँ त्यहाँ। अहिले हामी जाँदैछौँ गते एकर्डिङ टु the Ram. त्यो पनि थाहा छैन हामी पुग्दैन पुग्दैन भन्ने कुरा। अब हेरौँ सुन्दर बजारको रातो टिनहरू टल्किएको। त्यसो गर्नुपर्ने हो कि मेयरले चाहिँ अब होइन, यो सबै सुन्दर बजारमा बन्ने घरमा चाहिँ रातो टिन हालिदिने भन्दा पर्ने हो कि, खतरा देखिन्छ होला है। अनि हामी आइपुगेछौँ out of nowhere, we don't know what is the place of this, and I can see some board around there, and we are heading to there. So I'll see what is on the board. Let's go guys. चिसो पानीसम्म रहेछ नि त। हामी we don't have any idea कि हामी कहाँ आइपुग्यौँ भनेर।
अनि बोर्डहरू नि सबै उक्किसक्यो। अनि I think यहाँ एउटा बोर्ड छ नाग मन्दिरको। यहाँ चाहिँ नाग मन्दिर रहेछ। कता हो नाग मन्दिर? यहाँ त घरै छ फेरि। यही होला गते सायद, मौरीको फर्मै फर्म छ भनेपछि I think हामी गते आइपुग्यौँ। यही होला गते।
बनाएर ए
ए यहाँबाट झऱ्यो भने चाहिँ उदयपुर, उता माथि गयो भने चाहिँ गते रहेछ नि त।
उदयपुर 6 किलोमिटर यताबाट, अनि गते कालिका मन्दिर 2 किलोमिटर छ यो।
यताबाट रहेछ है। गुड गुड, स्वागत गर्नुभएकोमा thank you. यो सबै यो घर बनाउनलाई होला, यो घर बनाउनलाई होला कि सबै हो रहेछ न। अन्त यही फर्म हो कि त भाइको फर्म यही हो कि। सब मौरी न मौरी हेर न, जहाँ पनि मौरी न मौरी।
माथि
सब
कहाँ
यहीँ माथि गएर आएको स्कुटी बनाएर।
किन स्कुटी बनाएर
हेलो,
ल बाइक जाला फेरि हेलो भन्दा रे,
के छ र हौ?
दुईजना
लङ टाइम नसी।
कता के गर्न यो त घुम्न
गते माथि पुग्न जान लाग्यो। चिसो पानी
चिसो पानी।
डाँडा काँडा पुरा बवाल देख्नु पऱ्यो। पारी पारी यता पारी आजको भ्यू चाहिँ फेरि यस्तो खुलेको छ। यता माथि पारी
मकैबारीको बिचमा नि घर छ क्या, मकैबारीको बिचमा घर छ क्या, निलो निलो टल्किरहेको छ। यो चाहिँ गते है गाइज, गते यस्तो रहेछ गते गाउँ। अनि घरहरू चाहिँ जस ओभर रहेछन्। यतापट्टि माथि घरमा पनि यहाँ नि घर रहेछ हेर्नु, जतापट्टि नि घर। त्यहाँ त फोटो खिच्ने पनि ठाउँ रहेछ, त्यहाँ गएर फोटो खिचेर आउनु न त्यहाँबाट।
अहिले फर्किँदा
यस्तो फुल फुलाएर चाहिँ। ल गाइज, हामी यहाँबाट लागिसक्यौँ फुल हेरेर। अब हामी पुग्छौँ एकछिनमा चिसो पानी। हामी अहिले एकदम तातो फिल भइरहेको छ, एकछिनमा पुग्छौँ चिसो पानी।
गाइस हामीले आमा हो त्यो मोटरसाइकल
भोटे त हो नि होइन? हो होइन हो, भोटाडामा माथि पर्ने रहेछ होइन।
के ठाउँ भन्छ यसलाई?
अब चिसो पानी आउनु लाग्यो, गते है। यहाँको त पानी, रोडको पानी पनि सङ्लो हो क्या, धमिलो पनि छैन। रोडको पानी पनि सङ्लो छ। यस्तो पिसिल देखिन होला। उ त हो कि माथिको हो, पिसिल हो। हो सुन्दर चोक कुखुरा फार्म, यो नि गते नै रहेछ।
सात गते मौरी यो नि गते रहेछ नै मौरी है।
यो चाहिँ फर्म जाने बाटो, यतापट्टि माथि गयो भने चाहिँ चिसो पानी। ए हुन्छ नि, हामी आइपुग्यौँ।
ल यहाँ यसो पढ्नु होला तपाईँहरू पनि सही।
सामान र सेवाको फुल लाग्यो त्यति। शशि कुमार श्रेष्ठ निर्माण संयोजन आइपुग्यो हामी गहते कालिका मन्दिर। हाम्रो राम सर यहाँ भिडियो बनाउन खोज्दै हुनुहुन्छ। This is गहते कालिका।
मेरो नि यस्तो देखाइदिनु भिडियो।
ल
सो फाइनली गाइस हामी चाहिँ चट्ट लगाएर अर्को डेस्टिनेसनमा आइसकेका छौँ।
ल सुरु भयो सरको भ्लगलाई नि यसो सब्सक्राइब हानिदिनु होला, यसो माया ममता देखाइदिनु होला। राम कुमार शङ्करी यहाँ RKS vlog भनेर हिँड्ने छन्। गोप्रो सोप्रो बोकेर, आइफोन साइफोन बोकेर, 220 सुटुट्वेन्टी बोकेर यस्तै हो। सो अब यहाँबाट नै हामी लाग्छौँ माथितिर चिसो पानीतिर है। यो चाहिँ मेरो फर्स्ट टाइम हो है यो बाटो हिँड्दा आएको।
चिसो पानी त धेरैचोटि आएको थिएँ उता जालीगुँडातिर नदीको, र यताबाट कतिचोटि आउने मेरो फर्स्ट टाइम हो। बाटो ठिकै रहेछ, त्यस्तो नराम्रो छैन, अलिअलि अफरोड छ। चट्टै बाइक चाहिने हाल्यो नि, स्कुटी भए पनि हालेर अफरोड छ। जानुपर्छ,
आमामा भिड हेर त।
जाऊ त भिर हेरेर नबस।
अगाडिबाट भिड छैन। मेरो घरबाट पनि भित्र आउँछ।
ल ल एकछिन हो, बाटो चाहिँ यहाँ पुरै छ कि छैन नि थाहा रहन्छ होइन। अब नभएपछि अब सिग्नल आउनु पर्ने हुन्छ। पुरै बगाएर चाहिँ तल पुग्छु अनि रामकोबाट च्याटलार बिडेको दिन्छु।
अनि हामी चाहिँ तल
अनि यो तलको चिसो पानी यहाँ तल गयो भने भकुन्डे पुगिन्छ।
भ्यू हेर्नु न, भ्यू कस्तो छ हेर्नुहोस् न।
अनि ऊ त्यो तारेगौँडा, अनि उ त्यहाँ हाम्रो गाउँ पनि देखिँदो रहेछ।
यो
अनि उ त्यहाँ गाउँ सरदरबार, यता सुन्दर बजार, यता बेसर क्या। चिसो पानी ठ्याक्कै दुइटाको बिचमा पर्ने रहेछ। ल राम्रो राम सर आए। सानो पेर्ने हुन्छ चट्ट लाएर चट्ट लाएर चट्ट लाएर चट्ट लाएर। चिसो पानी होमस्टे आइपुग्यो है। ल जाउँ यहाँबाट नै हामी।
चिसो पानी
हो रिजर्भले हानिहाल्छ नि तलसम्म पुग्नलाई। फाइनली
यहाँ पेट्रोल पाउँदै पाउन्न होला।
गाइज बाँचेपछि के के देख्न पाइन्छ भने जस्तै रामको बाइकमा पनि पेट्रोल सिद्धिँदो रहेछ गाइज। तपाईँहरू दुखी हुनु पर्दैन, तपाईँको बाइकमा त पेट्रोल
पेट्रोल सिद्धियो, पेट्रोल सिद्धियो, चिसो पानी भयो।
रिजर्भमा त होला नि। ल
10 त भनेपछि पेट्रोल छ कि छैन।
रिजर्भमा लैजाऊ न पहिला, रिजर्भ जानु। तेल सिद्धिएको सूचना, हाम्रो प्रिय टुटन्डीमा तेल सकिएको हुनाले हामीले धौल्नु पर्ने भएको छ। धन्यवाद। ल गाइज एकछिन ठेल्दा ठेल्दा अब ओह्रालो आयो। अब त्यसपछि हामी अब सब लाइन चाहिँ यहाँ तेल पाइँदो रहेछ एउटा तेलको बिजनेस गरौँ क्या यहाँ। Let's go. अब यहाँ यो चौतारासम्म त आइपुग्यो हामी। अब यहाँबाट चाहिँ ओह्रालै छ जस्तो लाग्छ मलाई। हामी जान्छौँ यहाँबाट तल। आजको ह्याप्पी बर्थडे यस्तो भयो, यस्तै हो कि भने फेरि रमाइलो हो कि फेरि बाइक बिग्रियो भनेर नरमाइलो हुने भनेर हुन्न केटा हो। फेरि घुम्न पाउनु भनेर रमाइलो, घरबाट निस्केर ट्याक्क कतै कतै हिँड्यो भने पो हो कि रमाइलो।
झन् शनिबार शनिबार हिँड्ने त्यहाँ केही त छोड्ने छैन होला नि।
प्लान भइरहेको थियो, के छोडेको छ नि, यस्तो हुनुपर्छ गाइज।
हेर त एकचोटि त।
र ट्याक्क चेक गर्नुपर्छ एकचोटि, केही छुट्याएको त, केही छुट्याएको त, छुट्याएन छुट्याएन कि र के छ भने भन है मलाई कमेन्टमा। ल जाउँ, let's go. गर्दैन स्टार्ट नाना। अब यहाँबाट सिधै गएको भए हाम्रो घरतिर पुगिन्थ्यो, यहाँबाट तल झरेपछि अफकोर्स भकुन्डे नै पुगिन्छ होला है गाइज। होमस्टे तल होइन,
हो
चिसो पानी चम्ली उ यता गयो भने चिसो पानी, यता गयो भने चम्लीला, यता गयो भने भकुन्डे। This is ओइत भकुन्डे। तपाईँ पनि कहिले काहीँ आएर हराइहाल्नु भयो भने होइन, ट्याक्क मैले बाटो पुरै देखाइरहेको छु।
आउँछ ओह्रालो आयो क्या भने।
ए ओह्रालै हो। यो बाटोमा चाहिँ कतै पनि गाडीको पाङ्राको छाप छैन, सो हामीले यो बाटो चुज गऱ्यौँ। यो बाटो चाहिँ अलिअलि छाप जस्तो देखियो, सो हामी यही बाटो जान्छौँ। यही बाटो पनि टल्किरहेको छ कि झऱ्यो नि तल भकुन्डै पुगिन्छ कि। अघि उता गएको भए पो उता कहाँ अरे दोडाँडातिर पुगिन्छ भने त त्यता त थाहा नि अलिअलि त, अहिले मान्छे पनि भेटिहाल्छन् अलिअलि।
हेलो
के हाल्यो भन्ने होइन, यहीँ गाडी आएको बाटै गाडी चढेको देखेन, हिँड हिँड पर्दैन भने हिँड न, यति त भयो हेर, त्यति बाटो त आफै दिमागलाई यत्रो गाडी भर्खरै ढाम बसिरहेको थियो त्यत्रो भत्किएको। तल चम्लीलाई फर्काएको देखिसक्यो। मेरो बाटो हो कि मेरो सिक्स सेन्सले भने आज गाइस फाइनली गाइस मैले छुने बित्तिकै स्टार्ट भयो गाइस। जस्तो यहाँ कुहिरा आइरहेको छ एउटा, यहाँ कुना पानी थियो कता बाइक चाहिँ बन्यो केटाहरू होइन। अब ट्याक्क लाएर यस्तै हो आजको जर्नी थियो, रमाइलो भयो नि। अब चट्टा लाएर भकुन्डे जाने, अनि भकुन्डेबाट फेरि सुन्दर बजार जाने। बाइकको तह मेरो, अनि ट्याक्क गएर बाइक लिएर ट्याक्क बेलुका घर फर्किने। कति बज्यो अहिले? बेलुका मौरी यसो हेरौँ भनेको छु क्यारे, अब भ्याउँछ कि भ्याउँदैन है त होइन। आज मौरी ट्याक्क हिडन स्टार क्याफे, हाम्रो सरोज भाइको क्याफे होइन,
यहाँ आउनु होला है।
हिडन क्याफे आएपछि अब यहाँ ट्याक्क खाजा खाइन्छ, त्यसपछि हामी लागिन्छ कतातिर, सुन्दर बजारतिर। र हाम्रो खाजा चाहिँ आइसकेको छ यहाँ होइन। र हाम्रो साउजी पनि यतै हुनुहुन्छ। फेरि साउजी यहाँ ह्याप्पी कस्टमर भनेर खिच्न खोज्दै हुनुहुन्छ, लजार भइहाल्नु है। र हामी चाहिँ उता खाजा खान्छौँ, अनि त्यसपछि अब सुन्दर बजारतिर लाग्नुपर्ने हुन्छ। अनि म भ्लग चाहिँ अब यहीँ टुङ्ग्याउँछु। अब खाजा खाएको के देखाइरहने नि तपाईँहरूलाई होइन, तपाईँहरू पनि खाजा खानु होला, मस्त खाजा खानु, टन्न बस्नु। र आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउनेवाला छु। Bye bye, see you, keep loving.